नागढुङ्गा–सिस्नेखोला सुरुङमार्ग आजबाट सञ्चालनमा आयो र यहाँ उद्घाटन कार्यक्रममा पनि पुग्नुभयो। यो सुरुङमार्ग अब सञ्चालन भएपछि यातायात व्यवसायीले यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद भन्न चाहन्छु। यो अब सुरुङ मार्ग हामीले मात्रै होइन, आम नेपालीले नै एउटा गर्व गर्ने लायकको चाहिँ इतिहासको एउटा छलाङ, सुरुङ मार्गको छलाङ आज मारिएको छ। 2076 सालमा शिलान्यास गर्ने र परिकल्पना गर्ने सरकारलाई पनि मैले धन्यवाद भनेको छु र उद्घाटन गर्नेलाई पनि धन्यवाद भनेको छु। त्यस सँगसँगै नेपालको सार्वजनिक यातायात क्षेत्रको लागि यो चाहिँ राम्रै भएको छ। अत्यन्त लामो समयदेखि चाहिँ नागढुङ्गा आइपुग्नको लागि यति लामो, यति ठुलो भिडभाड, अत्याधिक मात्रामा मालवाहक, हेभी हेभी मालवाहकहरू, यात्रुवाहक सवारी साधनहरूको घन्टौँ घन्टासम्मको जामलाई उकालोमा जाम उकालेर आइपुग्नु पर्ने कन्डिसन र गाडी जहिलेसुकै स्टार्टमा राखिरहनु पर्ने, तेलको त्यत्तिकै बर्बादी, समयको बर्बादी, सबै कुराको बर्बादीको परिस्थिति थियो। यो परिस्थितिलाई अहिले 8-10 वर्षको पिरियडमा आएर यो जुन सुरुङ मार्ग जो उताबाट सहज ढङ्गबाट जाँदा आधी घन्टा लाग्छ सिस्नेबाट पुरानो बाटो घुमेर नागढुङ्गा आइपुग्दा भने अब अहिले करिब करिब 6 मिनटको हाराहारीमा सिस्नेबाट छिरेको सवारी हामीले हेऱ्यौँ र बलम्बो आइपुग्दा, बलम्बो उताको अर्को रोडमा जोडिँदा करिबन करिबन 6-7 मिनटमा पुगेको छ। त्यस कारणले समयको बचत, आर्थिक बचत नम्बर 1। नम्बर 2, यसले काठमाडौँ उपत्यकाको ट्राफिक जामलाई पनि सहजै गर्छ भन्ने हामीलाई लागेको छ। किनभने विभिन्न वैकल्पिक बाटोहरू पनि भयो, अब त्यो बाटो सुरुङ मार्ग हुँदै माथिको पनि बाटो, विभिन्न बाटोहरू भएको कारणले यसले ट्राफिक जामलाई पनि काठमाडौँ उपत्यकाको लागि सहज गर्ने हामीले परिकल्पना गरेका छौँ। र चालकहरू, गाडीको स्टाफहरू जुन घन्टौँ घन्टासम्म चाहिँ लाइनमा बसेर चाहिँ अत्यन्त दुःख कष्टका साथ झरी बादल घाममा चाहिँ गाह्रो थियो भने अब त्यो सहज ढङ्गबाट भित्र अत्यन्त सुविधायुक्त ढङ्गबाट जो बनेको छ, यसलाई हामीले के भन्छ भने यस्ता राम्रा परियोजनालाई मुक्त कण्ठले हामी प्रशंसा गर्नु पनि पर्छ। म नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले प्रशंसा गरेको पनि छ।
हजुर
अब रह्यो यसको आर्थिकको कुरा, परिषद सवारी आवत जावतको विषयमा चाहिँ केही गुनासोहरू पनि आएको छ। आर्थिक टोल ट्याक्सको विषयमा अलिक बेसी भयो कि भन्ने कुराहरू जनगुनासो पनि उठाएको छ, हाम्रो व्यवसाय क्षेत्रमा पनि उठाएको छ।
हजुर हजुर।
मैले आज पनि विभिन्न सञ्चार माध्यममा त्यहाँ कुराकानीमा जाँदा भनेको छु, यसलाई केही पुनर्विचार गर्नुपर्छ सरकारले भन्ने कुरा पनि मैले राखेको छु। म तपाईँको मार्फत पनि अनुरोध गर्न चाहन्छु, सुरुवात नागढुङ्गाबाट सुरुवात भएको छ। यस्ता किसिमका सुरुङ मार्गहरू नेपालमा धेरै सम्भावना भएका ठाउँहरू सुरुङ मार्ग छन्, धेरै ठुला। मैले अघि भने नि दुईटा कुरा, एउटा त समयको बचत, अर्को आर्थिक बचत, दुवै किसिमको बचत भएको चाहिँ काम यो दीर्घकालीन रूपमा होस्, लामो लङ टर्म होस्, यो चाहिँ खालि एउटा उद्घाटन गर्ने, एउटा शिलान्यास गर्ने, उद्घाटन गर्ने मात्रै नभइकन नेपालमा यस्ता ऐतिहासिक सडक बाटोहरू पनि बनेका छन्, विभिन्न मध्य पहाडी लोकमार्गहरू, कोरिडोरहरू विकसित हुँदै पनि गएका छन्। यसलाई अझ व्यापक फास्ट ट्र्याकमा जानु आजको जरुरी छ र नेपालभरिका यस्ता सुरुङ मार्ग धेरै ठाउँमा बन्ने परिस्थितिहरू छन्। यसको सरकारले यो वातावरण बनाओस् भन्ने म अनुरोध पनि गर्छु।
सरकारले तोकेको टोल शुल्कबारे यहाँले जानकारी गराउनुभयो। अहिले तोकेको शुल्क व्यवसायका लागि उचित छ कि छैन अथवा पुनरावलोकन आवश्यक देख्नुहुन्छ?
होइन, अलिकति अब गुनासो आइरहेको छ। अब यो त के भन्छ, राजपत्रमा पनि आएर अस्ति हामीले हेरेका थियौँ, मैले अझ हेर्न बाँकी नै छ। र अहिले सुरुवात त सार्वजनिक सवारी साधन सुरु भइहालेको छैन, यो परीक्षण कालमा अन्य सवारीलाई मात्रै दिने भनिएको छ। यात्रुवाहक र हाम्रो मालवाहक सवारी साधन अझ केही समय लाग्छ त्यो सुरुङ मार्गबाट चाहिँ आवत जावत गर्नको लागि भनेको छ। त्यसमा चाहिँ अब त्यो रकमको बारेमा पनि हेर्छौँ र मैले फेरि पनि भन्छु, सरकारले केही पुनर्विचार गर्नुपर्छ यो, किनभने दीर्घकालीन योजनाको कार्यक्रम भएको कारणले गर्दा पनि यो प्रविधि मैत्री ढङ्गबाट टोल ट्याक्स पनि हुँदैछ, यो सकारात्मक पनि छ कति कुराहरू। त्यस कारणले मैले एकै शब्दमा भन्नुपर्दा यो सुरुङ मार्ग आजको उद्घाटनबाट सुरुवात भएको यो चाहिँ स्वागतयोग्य काम भएको छ।
हजुर, जस्तो अब सुरुङ मार्ग सञ्चालनको सुरुवाती चरणमा आपतकालीन सवारी साधनलाई मात्रै अनुमति दिएको छ, अब सर्वसाधारणका लागि खुल्दा व्यवस्थापनमा के कस्ता चुनौती देख्नुहुन्छ यहाँले?
नै, अब यो त प्राविधिक पाटो मन्त्रालय सरकारले गर्ने पाटो हो होइन। अब त्यो टु वे बाटो नै हेरेका छौँ, हामी गएका छौँ, हेरेका छौँ।
हो
अब यसमा चाहिँ अब यसको अझ विज्ञ अब हामी नभएको कारणले गर्दा पनि अब सहज ढङ्गबाट कसरी पब्लिक यात्रुवाहक र मालवाहक सवारी साधन हजारौँ हजार गाडी त अब आवत जावत हुन्छ नि त्यहाँ त होइन।
हो।
त्यसका चाहिँ फास्ट बाटो जस्तो टोल ट्याक्सहरूको त्यहाँ गाडी जाम त्यहाँ एकैछिन पनि हुनु हुँदैन, त्यसको वातावरण राज्यले बनाउँछ होला। यसको अझै कुराहरू डिटेल कुराहरू बुझेर हामी पछि जानकारी गराउँछौँ।
हजुर, यो सञ्चालनसँगै अब काठमाडौँभित्र नै र बाहिरी नै सार्वजनिक यातायात सेवामा कस्तो परिवर्तन ल्याउने अपेक्षा छ?
होइन, मैले त आज गर्व गरेँ कि त्यहाँ स्पोर्टमा गएर कार्यक्रम हुन्थ्यो, एकचोटि म गएर अनुगमन पनि गरेको थिएँ, हेरेको पनि थियौँ। आज मलाई त्यो ठाउँमा पुगिरहँदा राम्रोलाई तपाईँ हामीले राम्रो पनि भन्नुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा युरोप पुगेको हो कि जस्तो वातावरण भएको छ पहिलो चरणले।
चरणको काम भएको हुनाले यसलाई हामी नेपालीले कसरी जोगाएर त्यसलाई कसरी राम्रो व्यवस्थापन गरेर लान्छौँ त्यो चाहिँ हेर्न भोलिको दिन बाँकी छ।
हजुर, अब लामो समय ढिलाइपछि आयोजना सम्पन्न भएको छ। नेपालका अन्य ठाउँमा पनि यस्ता सुरुङ मार्ग निर्माण आवश्यक छ भन्नुभयो। अब कुन कुन क्षेत्रमा प्राथमिकता दिनुपर्छ यहाँको विचारमा?
काठमाडौँ उपत्यका बाहिरै छन् यस्ता धेरै ठाउँहरू, होइन?
हजुर।
अब यसका सम्भावित ठाउँहरू त अझ हामी पनि होमवर्क गर्छौँ र सरकारले पनि यो पश्चिम क्षेत्रको एउटा कुनमा चाहिँ सुरु गरिसकेको भन्ने कुरा छ। अन्य थुप्रै यस्ता ठाउँहरू छन्, यस्ता सम्भावित ठाउँहरूलाई भोलिका दिनमा हामीले नोटेड गरेर हामीले जानकारी गराउँछौँ।